सम्पूर्ण उपस्थित धर्मगुरु, भिक्षु, भन्ते, उपासक, उपासिका र विभिन्न समाजका अध्यक्ष, प्रतिनिधिज्यूहरू र विभिन्न सामाजिक संस्थाका सामाजिक अभियन्ताहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित म यस बुद्ध जयन्ती समारोह समिति कास्कीको सचिव विष्णु तामाङको तर्फबाट हार्दिक नमस्कार। छ्याफुल्ला टासीदेले सामाजिक अभियन्ताहरू, बौद्ध धर्मावलम्बीहरू मिलेर विभिन्न समुदायमा हातेमालो गर्दै 2060 सालबाट पोखरामा बुद्ध जयन्ती समारोह समिति कास्की भनेर नामकरण गरी मनाउँदै आइरहेको छ, जुन आज 2082 सालसम्म आइपुग्दा 44वटा संस्थाहरू हातेमालो गर्दै यो हाम्रो महान चाडलाई मनाउन सफल भइरहेको छ।
महत्त्वपूर्ण दिन दिवस परेको हुनाले वैशाख शुक्ल पूर्णिमाको दिन, जो आजको दिन हामी बौद्ध मार्गीहरूको विशेष चाडको रूपमा हामीले लिन्छौँ र मनाइन्छौँ। अहिंसाको पुजारी, शान्तिको अग्रदूत, हाम्रो मन मस्तिष्कमा सत्यताको अनि शान्तिको बीजारोपण गर्न सिकाउने महामानव सिद्धार्थ गौतम, नेपालको गौरव, एसियाको तारा बुद्ध संसारको गुरु हुनुहुन्छ। त्यसकारणले नै आजको दिन नेपालमा मात्र नभई संयुक्त राष्ट्र सङ्घले समेत वैशाख पूर्णिमा बुद्ध जयन्तीको दिन शान्ति दिवसको रूपमा मनाउन एक दिन बिदा दिएर बुद्ध जयन्तीको गरिमा बढाइदिएको छ। बुद्ध जयन्ती समारोह समिति कास्कीले विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भई आजको दिनमा कार्यक्रम सफल बनाउनको लागि सप्ताहव्यापी कार्यक्रम गरिएको कुरा पनि यहाँहरू समक्ष अवगतै छ। वैशाख 22 गतेबाट 29 गते आज अन्तिम दिन, 28 गतेसम्म हामी बुद्ध जयन्ती समारोह समिति कास्कीका कार्य समिति, सल्लाहकार, सम्मानित व्यक्तित्वहरू लगायत बौद्ध धर्मावलम्बीहरू प्रत्येक यो सप्ताहव्यापी कार्यक्रममा प्रत्येक गुम्बा, विहार, चैत्यमा गई हामीले हल्ला, हामीले हर्ष उल्लासका साथ हामीले एक हप्ता हामीले यो कार्यक्रम सफल रूपमा मनाइसकेका छौँ। र आज सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिन बुद्धको चाहिँ जन्म, बोधिलाभ र महापरिनिर्वाण भएको दिन हामी बौद्ध मार्गीको महान चाड भन्नुपर्छ। पर्वको रूपमा तपाईँ हामी बौद्ध मार्गीहरू आज यो चाडलाई सफल बनाउनको लागि यो पोखराको 32-33 डिग्रीको घाममा पनि हाम्रो वृद्ध आमा बुबा, दिदी बहिनी, दाजुभाइ सबै यो गर्मीलाई परवाह नगरिकन बुद्ध धर्मशिला विहारबाट हामी शान्ति पद यात्रा गरिँदै आज यो धर्मसभामा चाहिँ परिणत भएको छ। जुनसुकै कार्यक्रम, औपचारिक कार्यक्रम गर्दाखेरि एउटा सभाध्यक्षको आवश्यकता पर्ने हुनाले म आज यो बुद्ध जयन्ती समारोह समिति कास्कीको यो कार्यक्रम गर्नको लागि अध्यक्षता गरिदिन हुनको लागि बुद्ध जयन्ती समारोह समिति कास्कीका अध्यक्ष श्री टेकबहादुर तामाङलाई म अध्यक्षता गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै आजको यस धर्मसभा कार्यक्रमका प्रमुख अतिथि तथा धर्मदेशक धर्मशिला बुद्ध विहारका प्रमुख पूजनीय श्रद्धेय भिक्षु धजवन्तज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। समक्ष आफ्नो सङ्घ संस्थाको चाहिँ आफ्नो विहारहरूको चाहिँ म नाम वाचन गरेर सुनाउन चाहन्छु। श्रद्धेय रिम्पोछे टुल्कु लोप्साङ मानन ध्याङथेलिङ गुम्बा छोरेपाटन, श्रद्धेय साङ्पा रिम्पोछे झन्डुप छोइलिङ गुम्बा ह्याङ्जा, श्रद्धेय रिम्पोछे खेम्पो कुङ्गा धेन्चुप शाक्य मोनस्ट्री म्याग्दी, श्रद्धेय नेहेतेन रिम्पोछे कर्मसिद्ध धर्मचक्र दिपस्य विहार माटेपानी, श्रद्धेय खेम्पो झिम्पा नोर्बु साङ्गारिन छोलिङ गुम्बा पृथ्वीचोक, श्रद्धेय गोपाल लामा तासी छोलिङ गुम्बा रामघाट, श्रद्धेय लामा दोर्जे लोपेन कुलबहादुर गुरुङ सुखवती गुम्बा गाईघाट, श्रद्धेय कर्म लामा कनिङ धेचिलिङ गुम्बा दीप, श्रद्धेय साङ्गे लामा अवलोकितेश्वर महावीर महाविहार रङ्गशाला गेट अगाडि। श्री बुद्ध जयन्ती समारोह समितिका सल्लाहकारहरू श्री नरेन्द्रमान लालचन्द, श्री शङ्कर गुरुङ, विश्वरत्न शाक्यज्यू, सोनाम स्याङ्पोज्यू, श्री क्याप्टेन चन्द्रप्रसाद गुरुङ निवर्तमान अध्यक्ष, श्री ईश्वरलाल गिराचन र श्री हरिध्वज कुलाचन। त्यस्तै आजका सम्मानित हुने व्यक्तिको लागि पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ श्री श्याम शाक्यज्यू, अध्यक्ष धर्मशिला बुद्ध विहार दायक सभा, श्री बमबहादुर गुरुङ सचिव परियती बुद्ध विहार रानीपौवा, उहाँलाई ताली बजाएर चाहिँ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै बुद्ध जयन्ती समारोह समितिबाट अहिलेसम्म सम्मानित हुनुभएको व्यक्तिहरूको नाम पनि म वाचन गर्न गइरहेको छु। श्री तिलकमान गुवाजु धर्मशिला बुद्ध विहार, श्रीमती अकला गुरुङ बौद्ध अग्रसदन, श्री हरिध्वज तुलाचन थकाली समाज नदीपुर, श्री सोनाम साङ्पो तासिलिङ टिबेटियन क्याम्प छोरेपाटन, श्री पञ्चकुमारी गुरुङ बौद्ध अर्घ सदन, श्री गोविन्द बहादुर ताम्राकार धर्मशिला बुद्ध विहार, श्री छोक्याल गुरुङ मनाङ गुम्बा, श्री कुमबहादुर तामाङ पूर्व कार्यवाहक अध्यक्ष नेपाल तामाङ गेदुङ, श्री विश्वरत्न शाक्य मैत्री संघ पोखरा, श्री उत्तममान बुद्धाचार्य धर्मशिला बुद्ध विहार, श्री टेकबहादुर पुन नेपाल मगर बौद्ध सेवा समिति, श्री शङ्कर गुरुङ बौद्ध अर्घ सदन, श्री चन्द्रलक्ष्मी गुवाजु धर्मशाला बुद्ध विहार, श्री टेकबहादुर गुरुङ, सुश्री माया गुरुङ, श्री ईश्वरलाल भिराचन, रुद्रकुमारी मैना गुरुङ, श्री नरेन्द्रमान लाचन, श्री छिरिङ सेटेङ। उहाँहरू हुनुहुन्थ्यो अहिलेसम्म सम्मानित बुद्ध जयन्ती समारोह समितिले सम्मानित गर्नुभएको व्यक्तित्वहरू। श्री रुद्रबहादुर घले अध्यक्ष बौद्ध अर्घ सदन, श्री कर्म लामा अध्यक्ष कनिङ भेसिलिङ गुम्बादीप, श्री तेजेन्द्र शाक्य अध्यक्ष सद्धर्म सभा धर्मसंघ बुद्ध विहार, श्री राधेश्याम दास अध्यक्ष मैत्री संघ पोखरा, श्री बनबहादुर गुरुङ अध्यक्ष विश्व शान्ति गुम्बा फुलबारी, श्री राजकुमार लामा अध्यक्ष अहिंसावादी बौद्ध धर्मचक्र संघ, श्री विष्णु तामाङ अध्यक्ष तामाङ बौद्ध सेवा समिति, श्री सुब्दा चन्द्र बहादुर मस्याङदी मगर बौद्ध संघ प्रदेश नम्बर 4, श्री ज्याप तामाङ अध्यक्ष पेमा धेछेलिङ गुम्बा खरे बैदाम, श्री रुद्रकुमारी मैना गुरुङ अध्यक्ष धर्मकाय बौद्ध मण्डल विकास संस्था काउँ, श्री पदमबहादुर आले अध्यक्ष सुखवती बौद्ध गुम्बा गाईघाट, संयोजक हुनुहुन्छ श्री टेकबहादुर तामाङ, सम्मानित व्यक्तित्व छनौटको संयोजक हुनुहुन्छ श्री शङ्कर गुरुङ, मञ्च सजावट व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ श्री सोनाम साङ्पो, धर्मसभा हलमा प्रसाद व्यवस्थापन संयोजक हुनुहुन्छ तामाङ बौद्ध सेवा समिति। यथास्थानमा यहाँहरूलाई म आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण श्रद्धालु उपासक उपासिका, आजको यस धर्मसभामा हामी शरीर, वचन, मन यो तिनै द्वारबाट शुद्ध भई आजको यस कार्यक्रममा सहभागी हुनको निम्ति बौद्ध परम्परा अनुसार पञ्चशील ग्रहण गर्नको निम्ति सम्पूर्णले भित्री हृदयदेखि नै तीन पटक साधुवाद व्यक्त गर्नुभइकन मैले भनेको चाहिँ हजुरहरूले पनि अनुसरण गर्नुहोला। सबैले एकपटक साधुवाद दिनुहोला। सबैले दुई हात जोडी मैले भनेको जस्तै अनुसरण गर्नुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि। द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयं संघं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयं संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि। तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयं शरणं संघं गच्छामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। म प्राणी हिंसा नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। म चोरी कार्य नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। कामेषु मिच्छाचार वेरमणि सिक्खापदं समादियामि। म व्यभिचार नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। मुसावादा वेरमणि सिक्खापदं समादियामि। म असत्य वचन नबोल्ने शिक्षापदलाई ग्रहण गर्दछु। सुरा मेरय मज्ज पमादठाना वेरमणि सिक्खापदं समादियामि। म मद्यपान सुरापान नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। तिसरणेन सहं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ। साधु साधु साधु।
शेर्पा समाज कास्की नेपाल शेर्पा सङ्घका उपाध्यक्ष श्री सोनाम शेर्पाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अघि मैले आसन ग्रहण गर्ने क्रममा सुखवती गुम्बाका पदमबहादुर गुरुङ हुनुपर्नेमा मैले पदमबहादुर आले भनेको छु, माफ गर्नुहोला, उहाँ हुनुहुन्छ पदमबहादुर गुरुङ। त्यस्तै शुभ मङ्गल पाठको लागि पेमाछाल शाक्य मनुष्यका खेम्पोको अगुवाईमा महायानी परम्परा अनुसार धर्म लामा गुरुहरूबाट सामूहिक मङ्गल पाठ गरिदिनु हुनको लागि म गुरुहरूलाई हार्दिक अनुरोध गर्दछु।
Shinno Tode Mi Singi De Anga Manga Daro Jisha यो जब जना दजे ने तदा मे प्रदला सदा चिदे जगा तिम्रा जवादा कना मतो पचले जमो संजे सना तोचे तेने गने रिजे लोचने गुदो चले जला ससा तेद्रा तेबे बाबो शुद्धे गिरिजे बे तुला रोसान देवा इवे चोवा कुंगे जेबा इशे कुंगे चेना सोमबरा शो चंगे जबो जगो चटा दा गुना कुचे सदा शना तेरे जिजो संबो चटावा निटा कना दा सोंग्यो वरा शो सनाम दे तमचे सिंबा तने निबे तना पंचे जे जगा नचे भगवान चोपाई सिंबे सोले चोवान चोपरा शो चंपा पवन चंद्र केपा दा कुंदो संबो जयान दिशे ला युदे लजे लिबे शला ओ मेला दा से चोपरा।
स्वस्ति वाचनको लागि श्रद्धेय गुरुजीहरूबाट वज्रयान परम्परा अनुसार धर्मसंघ बुद्ध विहारका गुरुजीहरूबाट पञ्चकुमार वज्राचार्य, आशाकाजी वज्राचार्य र मनराज गुरुङज्यूहरूबाट स्वस्ति वाचन गरिदिन हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु।
धम्माय नमो संघाय। स्वस्ति वो बुद्धा बुद्धा स्वस्ति देवा ससर्वका स्वस्ति सर्वाणि भूतानि सर्वकालं सन्तु बुद्ध पुण्यानुभावेन देवता नमोतेजस यो यो समदीपेत समितियो सन्निधिता स्वस्ति वो विपदे होन्तु स्वस्ति वस्तु चतुष्पदे स्वस्ति वो बुद्धामार्गे स्वस्ति प्रत्यागतेषु स्वस्ति रात्रौ स्वस्ति दिवा स्वस्ति मध्ये दिनेषु सर्वत्र स्वस्ति होन्तु मा चैषा पापमागम सर्वे सत्त्वा सर्वे प्राणा सर्वे भूता सकेवल सर्वे वै सुखिनः सन्तु सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् पापमागम। यानि ह भूतानि समागतानि चितानि मोहपरिञ्चे कुर्वन्तु मैत्री सततं प्रजासु दिवास चरन्तु धर्मं। स्वामी।
को लागि यथास्थानमा उठिदिन हुनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो म्युजिसियन भाइहरूलाई राष्ट्रिय गीत लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण उपस्थित सम्पूर्णलाई राष्ट्रिय गानमा सहयोग गरिदिनु हुनुभएकोमा।
बुद्ध जयन्ती
समारोह समितिका उपाध्यक्ष श्रीमती चन्द्रलक्ष्मी गुवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि श्रद्धेय भन्ते ध्वजवन्तज्यू तथा सम्पूर्ण भन्तेज्यूहरू, भिक्षु सङ्घ लामाज्यूहरू, गुरुज्यूहरू, बुद्ध जयन्ती समारोह समितिका कास्कीका अध्यक्ष तथा यस सभाका सभापतिज्यू, बुद्ध जयन्ती समारोह समितिका निवर्तमान अध्यक्षज्यू, उपासक तथा उपासिका धर्ममित्रहरूमा आज मलाई 2569औं बुद्ध जयन्तीको यस गरिमामय धर्मसभामा सरिक भएर यहाँहरूको स्वागत अभिवादन गर्न पाउँदा धेरै खुसी लागेको छ।
सहयोगी
म बुद्ध जयन्ती समारोह समितिको तर्फबाट र मेरो आफ्नै तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। पोखरामा 2059 सालदेखि नै यहाँका सबै बिहार गुम्बाहरू मिलेर सामूहिक रूपले बुद्ध जयन्ती मनाउन थालिएको हो। त्यसअघि धर्मशिला बुद्ध विहारले बुद्ध जयन्ती मनाउने गरिएको थियो। 44वटा सङ्घ संस्थाहरू यसमा आबद्ध भएको निवेदन गर्दछु। बुद्ध जयन्ती समारोह समितिले 2064 सालदेखि बुद्ध धर्मको प्रचार प्रसारमा उत्कृष्ट योगदान गरेका क्रियाशील उपासक उपासिकाहरूलाई प्रत्येक वर्ष सम्मान गर्ने गरेको छ। अहिलेसम्म सम्मानित हुनुहुनेहरूको संख्या 22 पुगिसकेको। बुद्ध जयन्तीको सप्ताहव्यापी कार्यक्रम सम्पन्न गरेर यहाँ आइपुगेका छौँ। सक्रियतापूर्वक सहभागिता जनाउनु भएकामा सबैप्रति म आभार व्यक्त गर्दछु। बुद्ध धर्मको प्रचार प्रसार हिजोभन्दा आज बढ्दो छ। आज बुद्ध भन्नासाथ शान्तिको आभास हुन्छ भने शान्ति भन्नासाथ बुद्धको स्मरण हुन्छ। बुद्ध र शान्ति एक अर्काका पूरक भएका छन्, पर्याय भएका छन्। तैपनि हामी माथि नयाँ नयाँ चुनौती थपिएका छन्, मारहरू आएका छन् र अतिक्रमण बढ्दो छ। ती सबै सामना गर्नु आजको आवश्यकता भएको छ। त्यसको लागि बौद्ध एकता नितान्त आवश्यक भएको छ। त्यसको अपिल गर्दै म फेरि एकपटक यहाँहरूको हार्दिक हार्दिक स्वागत अभिवादन गर्दछु। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्, सबैको जय होस्। धन्यवाद।